नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ ओएसनेपाल र ओएसनेपालको साथमा आज पनि एक नयाँ विशेष भिडियोका साथ हामी उपस्थित भइसकेका छौँ। 100 ग्रुप्सका मेम्बरहरूले केही दिन अगाडि सञ्चालनमा ल्याएका फ्री लुगा सेलले पछिल्लो समयमा बजार तताएको छ। आफूसँग घरमा भएको पुरानो लुगा ल्याइराख्ने र त्यहाँ भएको जुनसुकै लुगाहरू आफूले घरमा लान पाउने गरी सञ्चालन गरेको यस अभियानले निकै राम्रो प्रतिक्रिया पाइरहेको छ। गरिबहरूलाई केही राहत होस् भन्ने हिसाबले सञ्चालनमा ल्याएको यस कार्यक्रमले गरिब तथा निम्न वर्गका मानिसहरूलाई निकै ठूलो राहत प्रदान गरेको छ। आफूसँग भएको जुनसुकै लुगा ल्याएर राख्ने र उक्त लुगा जस्तो खालको व्यक्तिहरूले पनि लगाउन र लान मिल्ने व्यवस्था यस ग्रुपको रहेको छ, जसमा आफूले लगाएको मैलो लुगा लगेर राख्ने र त्यहाँ भएको सफा लुगा लगाउन मिल्ने व्यवस्था समेत रहेको जानकारी दिएका छन्। 100 ग्रुप्सले सञ्चालनमा ल्याएको यस अभियान आजको दिनसम्म आइपुग्दा उक्त अभियानले निकै ठूलो सहयोग गरिब तथा निमुखाहरूलाई पुर्याएको छ। आजको दृश्य हेर्दा हामीले रिक्सा चालकदेखि भरिया तथा आम मानिसहरूले लुगा लानका लागि लाइन बसेको दृश्य देखेका छौँ। सर्वप्रथम काठमाडौँको अनामनगरबाट सुरुवात गरेको यस अभियान देशैभरि सञ्चालन गर्ने लक्ष्य यस ग्रुपको रहेको छ। सर्वप्रथम काठमाडौँको अनामनगरबाट सुरुवात गरेको उक्त अभियान देशैभरि सञ्चालन गर्ने लक्ष्य यस ग्रुपको रहेको छ। यस ग्रुपलाई हामी सबै मिलेर साथ दिउँ। यस ग्रुपले सफलता पाउँदै जाओस्, हाम्रो पनि शुभकामना।
अनि कार्यालय सार्न खोजे हो तपाईँले?
सबैको काम हो, सबै गरौँ कि एकैले गरेर हुँदैन। सबै बोरामा हाल्नु लाने झोलामा हाल्नु, नचाहिने अर्को झोलामा हाल्नु है। यो कसको हो?
भाइ यहाँ को हो?
फेरि यो माटो
हेलो भाइ, यहाँ को हो? Hello sir, hello sir, तपाईँ हो यहाँ? यो ब्याग पनि यहाँ हेर्नु।
मेरो लागि यस्तो ज्याकेट ल, तपाईँ म मेरो लागि यस्तो ज्याकेट ल।
सुन्नु न, यो के तपाईँहरू भेट्नुहुन्छ कि सबै यो स्कुलको ड्रेसहरू पनि छ। यो पनि हो।
यताबाट गाडी भिड परेको।
भोलि आउनु, भोलि आउनु।
खतरा खतरा हेरेर लगाएन छ त यार, यत्रो लुगा छ यार। त्यही त।
के हेऱ्यौ?
यो हेर।
झोला किन्नु पर्छ।
एकछिन एकछिन जाने हो क्या
एकछिन ल।
आमाहरूसँग आइज, आमाहरूसँग आइज। आमाहरूसँग आइज।
यार, के तरिका हो यार यस्तो।
तपाईँहरूलाई कसले
एकछिन यतै तानिदिनु त।
यो के हो खास?
यो पुरानो कपडा गरिबहरूको लागि हामी दुई चारजना मिलेर हामीहरू यसो खोलिया छौँ ठाउँ ठाउँमा बाढ पीडितको लागि।
अनि के ल्याएर हामीले यो दिनु
हजुरको छ यहाँ छोडिदिनु त, छैन भने कोही छ हित मित्र ल यहाँ छोडिदिनु मिल्छ।
यहीँ ल्याएर छोड्नु पर्ने, छोड्नु नि।
छैन भने कोही हित मित्र छ, गरिब मान्छे, कामदार मान्छे, उसलाई पठाइदिनु, त्यो त छानी छानी लग्छ फ्रीमा।
फेरि घर त चल्नै छ, अब ल्याउनु मात्रै भयो।